जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस्, हामी वचनतिर जानेछौँ, तर वचनमा जानुभन्दा अगाडि छोटो कुरा, तपाईँ नयाँ हुनुहुन्छ भने नबिर्सिकन जति सक्नुहुन्छ भिडियोलाई चाहिँ सेयर गर्नुहोला, किनभने सेयर गर्नुभयो भने सुसमाचार सुना बराबर हुन्छ है। आउनुहोस्, हामी प्रार्थनातिर जानुभन्दा अगाडि वचनलाई सकौँ, त्यसपछि हामी प्रार्थनामा जानेछौँ। अनि आज म तपाईँलाई बताउने छु विजयको जीवन कसरी जिउने। आमेन। आज हामी एउटा विश्वासी भइसके पछाडि हामी विजयको जीवन जिउन हामीलाई थाहा छैन है। वास्तवमा विजय चाहिँ कसरी आयो, के हो, कसो हो, केही कुरा पनि तपाईँले अलिकति बुझ्न जरुरी हुन्छ यो कुरालाई। नम्बर वानमा के छ भन्दा, तपाईँ र म विजयको जीवन जिउनुपर्छ, किनभने तपाईँ र म विजय हुन सकौँ, तपाईँ र म हर काममा विजय हुन सकौँ, तपाईँ र म चाहिँ आशिषित हुन सकौँ, तपाईँ र म चाहिँ शिर टुप्पो फलवन्त हुन सकौँ भनेर यस संसारमा येशू ख्रीष्ट आएर तपाईँको र मेरो लागि मर्नुभयो। मरेर मृत्युलाई हराएर विजय भएर उहाँ बौरी उठ्नुभयो। आमेन, हालेलुया। अनि उहाँ बौरी उठ्नुको कारण के छ भन्दा, विजय भएर तपाईँलाई र मलाई उहाँले भन्नुभएको कि हेरो, मैले विजयको जीवन जिउनको लागि तिमीहरूलाई भनेको छु, मैले विजयको जीवन जिउनको लागि तिमीहरूलाई मैले त्यो कुराबाट उम्काएको छु। अब तिमीहरू विजयको जीवन जिउन सिक। अब किनभने संसारलाई मैले जितेको छु। भन्न खोजेको यो शैतानमाथि उहाँ विजय हुनुभएको है। अनि यूहन्ना 16:23 तपाईँ पढ्नुभयो भने, साहस गर किनभने मैले तिम्रो लागि संसारलाई जितिसकेको छु उहाँले भन्नुहुन्छ। आमेन। उहाँले हाम्रो लागि संसारलाई जितिसक्नु भएको छ, तपाईँको र मेरो लागि। यूहन्ना 16:33 तपाईँले पढ्नु भने भेटाउनुहुन्छ, उहाँले हाम्रो लागि संसारलाई जितिसक्नु भएको छ। त्यही कारणले अब हामीलाई त्यो कुरामा कहिले पनि हामीलाई चिन्ता फिक्र लिनु पर्दैन। अनि अर्को कुरा रोमी 8:37 पनि भन्छ, हामी विजेताभन्दा पनि बढ्दो गरेर छौँ। भन्न खोजेको एनी टाइम हामी चाहिँ विजयको जीवन जिउँछौँ, चाहे जुनसुकै कुरामा होस्, चाहे त्यो रोगमा किन नहोस्, चाहे त्यो आर्थिक सम्बन्धी कुरा किन नहोस्, चाहे त्यो जुनसुकै कुरा किन नहोस्, विजयको जीवन जिउने हाम्रो पुरा भनौँ न यो अब एउटा कुरोले के भन्ने, अब विजयको जीवन जिउने हाम्रो यो एउटा येशूले दिएको एक किसिमको वरदान हो भने पनि भयो क्या है। विजयको जीवन जिउने एनी टाइम, किनभने हार भन्ने कुरा हाम्रो भागमा छँदै छैन। आज कति विश्वासी निराश भइरहेको हुन्छ, चिन्ता फिक्र लिइरहेको हुन्छ, ओहो मेरो यो काम त बनेन, टेन्सन पो भयो त यार, विजयको जीवन जिउने खै त त्यो काम भनेको भनेर तपाईँ निराश हुनुहुन्छ। तर तपाईँलाई एउटा कुरो थाहा छैन, परमेश्वरले जुन काम तपाईँको बिग्रिएको छ त्योभन्दा बेस्ट काम परमेश्वरले तपाईँको जीवनमा राखिराख्नुहुन्छ। तपाईँले सानो कुरा सोच्नुहुन्छ, तर परमेश्वरले तपाईँको लागि ठुलो कुरा सोच्नुहुन्छ। इजरायलीहरू चाहिँ मिश्र देशबाट दासत्वको जीवनबाट निस्किन पाए मात्रै हुन्थ्यो भन्ने कुरा थियो उनीहरूको। मिश्र देशबाट निस्किने होइन, तर त दासत्वको जीवनबाट छुटकारा पाउनु पाए हुन्थ्यो। त्यही मिश्रमै भए पनि हामीलाई टेन्सन छैन, तर यो दासत्वको जीवनबाट हामीले चाहिँ छुटकारा पाउन सकौँ भन्ने कुरा मात्रै इजरायलीको माइन्डमा घुमेको थियो। तर परमेश्वरले के गर्नुभयो, इजरायलीहरूलाई दासत्वको जीवनबाट निकाल्ने काम मात्र होइन, तर दुध र मह बग्ने देशमा लानको लागि उहाँले तयार गर्दै हुनुहुन्थ्यो मेरो प्रियहरू। आमेन, हालेलुया। एउटा राम्रो ठाउँ, एउटा बेस्ट ठाउँ जहाँ चाहिँ भनौँ न परमेश्वरका सन्तान, परमेश्वरका छोराछोरीहरू आनन्दको मिठो त्यो जीवन जिउन सकुन् भनेर चाहिँ परमेश्वरले गर्नुभएको। तर हामी के गर्छौँ भन्दा निराश भएर चिन्ता फिक्र गयो लिएर परमेश्वरसँग चाहिँ हामी अलग भइरहन्छौँ यस्ता कुराहरूबाट। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँको लागि धेरै आशिषहरू सोचेर राख्नुभएको छ। धेरै कुरा परमेश्वरले तपाईँको लागि सोचेर राख्नुभएको छ। इजरायलीहरूको लागि सोचेर राख्नुभएको थियो, तर इजरायलीहरू बाङ्गेको कारणले उनीहरूलाई चाहिँ परमेश्वरले घुमाई घुमाई लानुभयो। तपाईँ त 40 दिनको उजाड स्थानको बाटो उहाँले चाहिँ 40 वर्ष लगाइदिनु भयो। कारण के छ भन्दा उनीहरूकै कारणले हो। सिधा सिधा रूपमा चाहिँ परमेश्वरलाई चाहिँ उ नगर्ने, ए फलानु भन्ने, ढिस्कानु भन्ने है, अनि घरि के भनेका छन्, घरि के भनेका छन्, हामीलाई बरु मर्न दिएको भए हुन्थ्यो, हामी बरु चाहिँ वहीँ खाना नपाए नि मरेका थियौँ, कमसेकम वहाँ अलिअलि केही त खान पाएका थियौँ, कमसेकम हामी तिर्खाले त मर्ने थिएनौँ, हामीलाई उजाड स्थानमा मर्नलाई ल्याउने भनेर चाहिँ कति भाँति भने। तर पनि परमेश्वरले सहनुभयो है। अनि उनीहरूलाई दुध र मह बग्ने देशमा चाहिँ लानुभयो। एउटा विजयको जीवन उनीहरूलाई दिन परमेश्वरले चाहनुहुन्थ्यो, तर कतिपटक उनीहरू आफैले चाहिँ त्यस्तो गरेको भएर परमेश्वरले गरिदिनु भयो। मैले भन्न खोजेको कुरा, परमेश्वरले तपाईँको जीवनलाई चाहिँ बदल्नुहुन्छ, तपाईँको जीवनलाई चाहिँ परमेश्वरले चाहिँ नयाँ बनाउनुहुन्छ, तपाईँलाई परमेश्वरले चाहिँ आशिषित गर्नुहुन्छ। तर तपाईँ परमेश्वरमा थिर बस्न सक्नु पर्यो। तपाईँ चाहिँ हार खान भएन, किनभने हार भन्ने कुरा तपाईँको डिक्सनेरीमा परमेश्वरले हटाइदिइसक्नु भएको छ। तपाईँले हेर्नुभयो भने योसेफको जीवनमा पनि हार भन्ने कुरा थिएन। परमेश्वरले उनलाई विजय दिनुभयो। अयुबको जीवनमा तपाईँले हेर्नु भने परमेश्वरले उनलाई विजय दिनुभयो। विजयका परमेश्वर, हाम्रो परमेश्वर विजयका परमेश्वर हो। येशू ख्रीष्ट यस संसारमा आएर क्रुसमा गएर मर्नु मात्रै भएन, तर मरेर तेस्रो दिनमा बौरी उठेर मृत्युलाई हराएर सब चोकलाई हराएर परमेश्वर विजय भएर बौरी उठ्नु भएको छ। अनि आज तपाईँले र मैले विजयको जीवन जिउने हो। त्यो कारणले तपाईँ र म कुनै पनि कुरादेखि लिएर चिन्ता फिक्री लिएर काम छैन मेरो प्रियहरू। चिन्ता फिक्री लिएर आफूलाई बिमारी नबनाउनुहोस्, तर ढुक्क भएर परमेश्वरमाथि भरोसा राखेर एउटा विजयको जीवन जिउन सिक्नुहोस्, ताकि परमेश्वरले पनि तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्, तपाईँलाई परमेश्वरले बनाउन सक्नुभएको होस्, तपाईँको जीवनलाई परमेश्वरले उचाइमा लान सक्नुभएको होस् मेरो प्रियहरू। किनभने तपाईँको जीवन परमेश्वरको लागि हो। अनि परमेश्वरले तपाईँलाई विजयको जीवन नदिएर के दिनुहुन्छ त? उहाँ आफै चाहनुहुन्छ तपाईँ विजय भएको, उहाँ आफै चाहनुहुन्छ तपाईँ नहारेको, तपाईँ नरोएको, तपाईँ खुसी भएको, तपाईँ चाहिँ आशिषित भएको। किनभने परमेश्वरले भन्नुभयो जस्तो राज्य उहाँको स्वर्गमा छ त्यस्तो राज्य यस पृथ्वीमा आओस्। स्वर्गमा भएको राज्य यस पृथ्वीमा आउनु भनेको के हो? स्वर्गमा के दुःख कष्ट छ र? छ र दुःख कष्ट? छैन। स्वर्गमा दुःख कष्ट छैन, स्वर्गमा कुनै बिमार छैन, स्वर्गमा शैतान छैन, स्वर्गमा अन्धकार छैन, स्वर्गमा चाहिँ आनन्दको जीवन छ, आशिषित जीवन छ, विजयको जीवन छ, ज्योतिको जीवन छ। हालेलुया, हालेलुया, हालेलुया। मैले भन्न खोजेको कुरा तपाईँलाई मेरो प्रियहरू, परमेश्वर चाहनुहुन्छ तपाईँ विजयको जीवन जिएको। किनभने परमेश्वरले भन्नुहुन्छ, हेर तेरो विरुद्धमा बनाएको हतियारहरू व्यर्थ छ, किनभने तेरो विरुद्धमा बनाउने हतियार ओ त्यो मानिसलाई पनि मैले नै बनाएको हो। हालेलुया, हालेलुया। भन्न खोजेको विजय तपाईँको पक्का हुन्छ। तपाईँ डराउनु भएन क्या। मैदानमा ओर्लिए पो विजय पाउनुहुन्छ, मैदानमै नओर्लिएपछि त डिस्क्वालिफाई हुन्छ अनि अरूले नै जितिरहेको हुन्छ। त्यो कारणले तपाईँ मैदानमा ओर्लिनु पऱ्यो, विजय तपाईँको पक्का हो। मैदानमा ओर्लेर यसो शैतानसँग लडे जस्तो गरेर तपाईँ ऊ मात्रै गर्नु पऱ्यो, परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ क्या। आमेन। त्यो कारणले हारको जीवन जिउने होइन, तर जितेको जीवन जिएर हामी चाहिँ नाच्दै रमाउँदै उफ्रिँदै परमेश्वरको महिमा गर्नुपर्छ। शनिबार चर्च जाने बेला ए निराश भएर मुख चाहिँ तपाईँको थुतुनो झुन्डाएर जाने होइन, खुसी साथ हाम्रो परमप्रभु परमेश्वरलाई भेट्न जाने, किनभने विजयको जीवन उहाँले मलाई दिनुभएको छ भनेर आनन्द साथ हामी चर्च जानुपर्छ। आमेन। ताकि उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। हालेलुया। त्यो कारणले आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। पोखरामा हाम्रो चर्च छ, तपाईँलाई थाहा छँदैछ। अनि तपाईँहरूमध्ये यदि कोही हामीलाई सहायता गर्न चाहनुहुन्छ प्रभुको भवनको लागि भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। किनभने परमेश्वरको राज्यको लागि जब दिनुहुन्छ नि, तपाईँको त्यो बिउ खेर जाँदैन। किनभने तपाईँले जहिले पनि याद राख्नुहोला, तपाईँले कुनै पनि बारीमा बिउ छर्नुभयो भने थोरै धेरै भए पनि कटनी भएकै हुन्छ। यो त झन् परमेश्वरको राज्य हो अनि असल जमिन हो। अनि यहाँ तपाईँले छर्नुभयो भने कटनी 100% हुन्छ। अनि खुसी मन साथ दिनलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि देऊ त तिमीहरूलाई पनि दिनेछ भन्छ। तपाईँ आफै परमेश्वरलाई दिन खोज्नुहुन्न, सुनेर वास्तै गर्नुहुन्न, सुनेर पनि अँ भनेर चुप लाएर बस्नु भने परमेश्वरले पनि तपाईँको प्रार्थना सुनेर चुप लाएर बस्नुहुन्छ, तपाईँको जीवनमा काम गर्नुहुन्न। किनभने तपाईँले पनि त्यही व्यवहार गर्नु हो नि त। जुन नापले तिमी नाप्छौ सोही नापले तिमीलाई नापिनेछ। त्यो कारणले हामी परमेश्वरलाई दिन खोज्यौँ भने परमेश्वरले पनि हामीलाई दिन खोज्नुहुन्छ क्या। आमेन। त्यो कारणले दिने इच्छा छ भने, प्रभुको राज्यको लागि पठाउने इच्छा छ भने तपाईँले हामी सम्पर्क गर्न सक्नुहुन्छ। भिडियोको लास्टमा वाट्सएप नम्बर आउँछ, अथवा त्यसमा डाइरेक्ट फोन गरेर पनि तपाईँले प्रिलाइनमा हामीलाई कल गरेर पनि भन्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा पनि नम्बर हुन्छ, त्यहाँबाट पनि तपाईँ टिप्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। बिमारीको स्थानमा हात राख्नु, आँखा बन्द गर्नु, म प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर मेरो पिता, म प्रार्थना गर्छु जतिजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, हरेकको जीवनमा म प्रार्थना गर्छु। आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु त्यहाँको बिमारी निस्केर जा, छोड, भाग येशूको नाममा। फायर, गन्दी आत्मा डढी जा, फायर, आगो, जाओ जाओ जाओ, फ्री, चङ्गाई, छुटकारा। रे गाडा राबा यामा साका ना राबा बा रिगा ला ला मान्दे रेबे सोखो नोखो नोगो रोबो, फायर आउट येशूको नाममा। चङ्गाई छुटकारा हुनको लागि हुकुम गर्छु। भाग बिमारीहरू, भाग रोगहरू, भाग समस्याहरू येशूको नाममा। जाओ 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 जाओ, तिमीहरूको अधिकार छैन, भाग येशूको नाममा। हरेक सुगर बिमारी जाओ येशूको नाममा। ब्लड प्रेसरको बिमारी भाग येशूको नाममा। कोलेस्ट्रोलको बिमारी भाग येशूको नाममा। थाइरोइड भाग येशूको नाममा। ज्वरो रुवा खोकीहरू जाओ येशूको नाममा। चिसोपनको आत्मा जाओ येशूको नाममा। डेङ्गु बिमारीहरू भाग येशूको नाममा। मलेरिया भाग येशूको नाममा। ओ आजै टाइफोइड जन्डिसका बिमारीहरू जाओ येशू नासरीको नाममा। हर भाइरसहरू खत्तम होस् आज येशूको नाममा। ओ हातखुट्टा दुख्ने भाग येशूको नाममा। गोडा दुख्ने भाग येशू नासरीको नाममा। ढाड दुख्ने, पेट दुख्ने बिमारी जाओ येशूको नाममा। छाती दुख्ने जाओ, टाउको दुख्ने बिमारी जाओ येशूको नाममा। माइग्रेनको बिमारी भाग येशूको नाउँमा। कपाल झर्ने समस्या जाओ येशू मसीह नासरीको नाउँमा। ओ म प्रार्थना गर्छु मेरो परमेश्वर, गर्भ बन्द छ खुली जा, बन्द गर्भहरू गर्भमा भएका बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरीतिर लानुहोस् मेरो परमेश्वर। जति पनि शरीरमा घटी कमीहरू छन् सब येशूको नाममा हटेर जाओ, Free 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 free. ओ महिनावारी हुँदा पेट दुख्ने, बडी ब्लिडिङ हुने, सेतो पानी बढी बग्ने भाग येशू नासरीको नाउँमा। ओ गुप्त अङ्गमा भएको बिमारीहरू फायरले भस्म हुने आज्ञा गर्छु, आउट यीशुको नाउँमा। ओ मुटुको प्रब्लम छ जाओ यीशुको नाउँमा। किडनीको प्रब्लम छ काम गरोस् किडनीले, मृगौलाले काम गर्न सुरु होस् येशूको नाउँमा। फोक्सोको इन्फेक्सन जाओ यीशुको नाउँमा। क्यान्सर बिमारी जाओ यीशुको नाउँमा। एचआईभी बिमारी जाओ यीशुको नाउँमा। एड्स बिमारी भाग येशूको नाउँमा। ओ सबै शरीरमा भएका बिमारीहरू जाओ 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 जाओ, रे गा रा गा ना रा बा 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 बा। यसै समय छातीको दाग धब्बाहरू जाओ येशूको नाममा। घाँटीको समस्या, टन्सिलको बिमारी भाग येशूको नाममा। गुङ्गोपनको आत्मा भाग येशूको नाममा। बहिरोपनको आत्मा भाग येशूको नाममा। अन्धोपनको आत्मा जाओ। आँखाका ज्योतिहरू बढोस्, नसाहरूले काम गरेछन् काम गर्न सुरु होस्। हरेक आँखाका बिमारीहरू जाओ इन जिजस नेम, जाओ इन जिजस नेम। सेखे रे बे यामा साखा ना राबा निगा ना राबा मान्दा राबा। ओ सास लिनमा गाह्रो हुन्छ, फक दम बढ्ने बिमारीहरू फ्री येशूको नाउँमा। म प्रार्थना गर्छु मेरो प्रभु, आजै मेरो परमेश्वर तपाईँ बिमारहरू छुटकारा दिने पिता। ओ डिप्रेसनको बिमारी छ जाओ, एङ्जाइटी बिमारीहरू जाओ, रातभरि निन्द्रा नलाग्ने, सपना नराम्रो देख्ने भक, ऐठन हुने भक येशूको नाउँमा। म प्रार्थना गर्छु पागलपन्थीको आत्मा भक येशूको नाउँमा। यसै समय काम्ने डल्ने छारे बिमारी, मिर्गी बिमारी आउट यीशुको नाउँमा। छुटकारा होस् प्रभु। पसिना गनाउने बिमारी जाओ येशूको नाममा। सारा शरीरबाट हरेक बिमारीहरू जाओ। प्यारालाइसिस बिमारी भग यीशुको नाममा। हात गोडो दुख्ने बिमारी भग यीशुको नाममा। नसाहरू च्यापेको छ, खप्टिएको छ, काम गरिरहेको छैन, सुकेको छ, काम गर्न सुरु होस्। नसाहरू पाछेगढी जोडियोस् यीशुको नाममा। हरेक शैतानका युक्ति योजना भस्म हुने आज्ञा गर्छु प्रभु। तपाईँको चङ्गाई र तपाईँको छुटकारालाई म रिलिज गर्छु। एक एकको जीवनमा तपाईँको काम होस् मेरो प्रभु। कोही सेम नरहुन्, नयाँ हुन् हरेकको जीवनमा। आशिष बोल्छु, आशिष बोल्छु, फल्दै फुल्दै वृद्धि हुँदै जाउँ येशूको नाममा। हरेक शैतानका युक्ति योजना भस्म हुने आज्ञा गर्छु आज। ओ गाँजा चुरोट खाने, रक्सी खाने, तम्बाकु खाने, ड्रग्स खाने फक नसाका आत्माहरू निस्की येशूको नाममा। तेरो कुनै अधिकार छैन, जाओ येशू मसीहको सामर्थ्य नाममा। प्रार्थना गर्छु प्रभु, बुढाबुढीमा परिवारमा झगडा गराउने आत्मा पनि भस्म भइजा। ओ बुढाबुढीमा मेल मिलापको आत्मा झगडा खत्तम होस् आज येशूको नाममा। आर्थिक सम्बन्धी हरेक बन्धन तोडियोस्, गरिबीको श्रापलाई तोड्छु येशूको नाउँमा। हरेक ऋणहरू क्लियर होस् येशूको नाउँमा। हरेक प्रभु फँसेका पैसाहरू आउन् इन जिजस नेम प्रार्थना गर्छु आज। हरेकको जीवनमा नयाँ नयाँ काम गर्नुहोस् मेरो पिता, म प्रार्थना गर्छु। म प्रार्थना गर्छु प्रभु, जजना हेर्दै हुनुहुन्छ कोही सेम नरहोस् येशूको नाममा। भिजाहरू आओस् विदेश जानको लागि प्रभु, द्वारहरू खोल्नुहोस् येशूको नाममा। देश विदेश जाने द्वारहरू खोलिएको म घोषणा गर्छु। टिकट तपाईँले प्रभु ओ व्यवस्था मिलाइदिनु भएको छ, घोषणा गर्छु। घर जग्गा जमिन गाडी जमिन आउने बनाउनु भयो, ब्लेस गर्छु येशूको नाउँमा। व्यापार व्यवसाय चलोस् आजदेखि येशूको नाउँमा। ओ जबहरूमा प्रभु प्रमोसन होस्, स्यालेरीहरू बढोस् ओ प्रभु रोजगार कामहरू पाइरहेका छैनन्, कामहरू मिल्न सकोस्। म प्रार्थना गर्छु तपाईँ येशूको नाममा। हरेक घटी कमीहरू पुरा होस् इन जिजस नेम। ओ मेरो परमेश्वर तपाईँ द्वार खोल्दै हुनुहुन्छ, झुटो केसबाट निकाल्नु भयो येशूको नाममा। ओ देश विदेश गएर फँसेको व्यक्ति निस्किएको घोषणा गर्छु येशूको नाउँमा। पाठेघरमा भएको समस्या भाग येशूको नाममा। पित्तथैलीमा भएको भाग येशूको नाममा। पत्थरी जाओ येशूको नाममा। पिनासको बिमारी जाओ येशूको नाममा। एपेन्डिक्सको बिमारी भाग येशूको नाममा। पाइल्स बिमारी भाग येशूको नाममा। हरेकको जीवनमा तपाईँको चङ्गाई र छुटकारा बोल्छु। धन्यवाद, धन्यवाद। एक एकलाई प्रभु तपाईँले चङ्गाई दिनुभयो, छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो, हरेकको जीवनलाई नयाँ बनाउनु भयो प्रभु। धन्यवाद, धन्यवाद। हेर्ने सुन्ने कोही पनि सेम छैन, हरेकलाई आशिषित गर्नुभएको छ। ओ धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु अनि माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसमा सेभ गरेर तपाईँले आफ्नो प्रार्थना विषय जे पनि छ पठाउन सक्नुहुन्छ। जे पनि छ तपाईँको दशंश आफ्नो बेटी जे पनि पठाउनु इच्छा छ भने प्रभुको भवनको लागि तपाईँले पठाउन सक्नुहुन्छ। अनि जे पनि छ तपाईँको प्रार्थना विषय फोन गरेर पनि राख्न सक्नुहुन्छ। वाट्सएपमा मलाई भोइस पठाउँदा पनि हुन्छ, त्यहाँनिर पनि म तपाईँको लागि प्रार्थना गरिदिनेछु। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।